धेरै छ के।
है।
यो त के लात हान्नु भने ढल्छ।
कहाँ ढल्छ त्यो? ढल्दैन।
गाह्रो।
है, नेपालतिर त ढल्थ्यो।
यत्रो ठुल्ठुलो।
ल, हामी चाहिँ कहाँ अरे? डार्विनको धमिराको गोलो हेर्न, संसारको सबभन्दा अग्लो अग्लो धमिराको गोलो। यो चाहिँ नि
अल्गो चाहिँ छैन जस्तो छ यहाँनिर, जे होस् धेरै चाहिँ छ।
अस्ट्रेलियाको चाहिँ टलेस्ट
धेरै यस्तो बिचको अनकन्टा ठाउँमा चाहिँ नि
टर्माइट माउन्ड्स।
ए, यो त कन्जर्भेसन एरिया र कन्जर्भ गरेर आएको रहेछ नि त।
त्यही भएर लुकआउट सुकआउट गरेर।
बनाएर अब 26 फिटसम्म अल्गो हुन्छ भनेपछि त
पुरै गाडेकै जस्तो देखिँदो रहेछ हौ।
हो।
ढुङ्गा हो त, ल्याएर गाडेकै जस्तो देखिन्छ, ढुङ्गै जस्तो
जस्तो के तपाईँको के अरे सिमेन्ट्री जस्तो के, सिमेन्ट्री जस्तो टक्क लगाएर ढुङ्गा ल्याएर यहाँ खडा छ, तर यो ढुङ्गा होइन।
हो नि। यो ढुङ्गा त होइन, यो पुरै माटोकै। ओहो, यो त पर परसम्म।
यता छ कि यतातिर
यो त ऊ के भन्छ, सिमेट्री जस्तो के है
क्या
यो पुरै।
कम्युनिटी बनाएर।
यिनीहरू कम्युनिटी नै हो यो, टर्माइट कम्युनिटी नै हो यो।
जान मिल्दैन है, प्रिजर्भ गरेर रहेछ।
प्रिजर्भ गरेर यहाँ मिल्दैन, त्यही माथि यहाँ त अलिक डेन्जरै हुन्छ,
त्यो धमिराले फेरि खाएर।
स्नेकहरू हुन सक्छन्।
यो त धमिराको
खैरे ब्याकेहरू खैरे त्यहीँ गएर फोटो खिचिरहेको हुन्छ।
अनि यो त कन्जर्भेसन एरिया not allowed भनेको छ नि।
ऊ धमिरा उडिरह हो त्यो।
हुनसक्छ।
धमिरा उड्छ नि।
होइन, हो, हुनसक्छ त्यो।
हो।
पुरै मिलाएर लाइन बनाएको
मलाई त्यस्तो लाग्यो।
यस यस बाबा बाबा।
मलाई त्यस्तो लाग्यो ऊ।
ओ, उडिरह्यो।
चोक लाग्यो।
ल जाऊ।
जाऊ त।
रन।
उता जा अरे।
कस्तो है लाइन बनाएर संसारको यो।
हेर्न मन छ भने यहाँ चाहिँ है।
यो त ढुङ्गा होला नि। ए माटै रहेछ।
सानै भए पनि।
यिनीहरूले बढ्दै जान्छ होला नि त पछि।
है।
अँ, माटो लागेको।
लास्ट टाइट हुँदो रहेछ। यही हो धमिराको किरा भनेको चाहिँ।
छैटै हुन्छ।
उ त्यो।
खोइ कहाँ छ?
हजुर? उ त्यो रातो वाला।
अँ, उडिरहेको थियो, हो त्यही हो।
लास्ट टाइट हुँदो
ए
हो, यही हो किरा।
रहेछ।
धमिरा पनि उडिरह्यो।
हुन्छ त्यही होइन र नि।
आँपको रङ्गाउनु बुढा निस्किन्छ बाहिर।
यिनीहरूको यो
टाइट हुन्छ।
टाइट हुन्छ रक।
पखेटा पलायो भने त मर्छ अरे नि त।
त्यही होइन त, त्यो आँपमा हुन्छ नि।